मन्त्रीज्यू आउनुहुन्छ? ए
ए
त्यो पछि यसो
ठिक छ, सुन्छ।
भयो।
मन्त्रीज्यू, सचिवज्यू, सहकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, नेदरल्यान्डको the Hague, जर्मनीको बर्लिन र भारतको नयाँ दिल्लीमा भएका कार्यक्रमहरू ब्रसेल्स र लक्जमबर्गमा भएका द्विपक्षीय बैठकहरूमा सहभागी भएर म आज लामो समयपछि स्वदेश फर्किँदैछु। भ्रमणका अवसरमा भएका द्विपक्षीय भेटघाट एवं कार्यक्रमहरूका बारेमा त्यही समयमा सामाजिक सञ्जाल र प्रेस रिलिजहरूबाट यहाँहरूले र नेपालको राजदूतावासहरूबाट थाहा पाउनु भइसकेको छ। खास गरेर द हेगमा रहेको अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसिजेमा जलवायु परिवर्तनका सम्बन्धमा राज्यहरूको दायित्व सम्बन्धी सार्वजनिक सुनवाईमा मेरो नेतृत्वमा प्रतिनिधिमण्डल 9 डिसेम्बर 2024मा मौखिक बयान दिएको थियो र त्यो प्रतिनिधिमण्डलमा म बाहेक हाम्रो ल सेक्रेटरी र हाम्रो एकजना एकदम योग्य उपसचिवज्यू पनि हुनुहुन्थ्यो। र उक्त बयानबारे विस्तृत विवरण यहाँहरूले फेसबुकमा पाइसक्नु भएको छ, त्यसको लाइभ रेकर्डिङ पनि आएको थियो। गत 2 देखि 12 डिसेम्बर 2024सम्म अन्तर्राष्ट्रिय न्यायालयमा चलेको सुनवाईमा 98 देशहरू एवं केही संस्थाहरूका तर्फबाट मौखिक धारणा राखिएको थियो। एउटा दुईटा देशले ऊ पनि स्लाइड्सहरू पनि प्रेजेन्ट गरेका थिए, तर त्यसमा चाहिँ हामीले चाहिँ खालि मौखिक मात्रै हाम्रो एउटा डेपोजिसन गरेका थियौँ। जलवायु परिवर्तनका सम्बन्धमा राज्यको दायित्वबारे विभिन्न देश एवं संस्थाहरूले अन्तर्राष्ट्रिय न्यायालय सामु व्यक्त गरेको लिखित एवं मौखिक धारणा समेतमा का आधारमा आगामी वर्ष आइसिजेले आफ्नो राय तयार गर्नेछ। र यसको ब्याकग्राउन्डमा चाहिँ यो युएनको जेनरल एसेम्ब्लीमा प्रस्तुत हुँदाखेरि सम्पूर्ण देशहरूले यस्तो यो राय लिनुपर्छ भनेर साइन गरेको भएर यो चाहिँ त्यहाँ गएको रहेछ र यो चाहिँ एउटा हिस्टोरिक हियरिङ रहेछ। फर्स्ट टाइम हिस्ट्रीमा चाहिँ यस्तो हियरिङ भएको हामीले थाहा पायौँ। र यो कहाँ फेरि अन्तर्राष्ट्रिय अदालतमा भएको प्रस्तुति पश्चात 10 डिसेम्बर 2024मा लक्जमबर्गको उप प्रधानमन्त्री, विदेश मामिला तथा वैदेशिक व्यापार मन्त्री र विकास सहयोग तथा मानवीय मामला मन्त्री महामहिम जेभियर बेट्टलका सँग उनको कार्यालयमा भेट गऱ्यौँ। उहाँले मलाई आफ्नो पुरा सहर पनि घुमाउनु भयो। एकदमै रोचक र राम्रो मान्छे हुनुहुँदो रहेछ। नेपालप्रति उहाँको धेरै सकारात्मक धारणा पनि रहेछ र नेपाल पनि आउँछु भन्नुभएको छ। र सन् 2013देखि 23सम्म लक्जमबर्गको प्रधानमन्त्रीको रूपमा पनि उहाँले सेवा गरिसक्नु भएको रहेछ। र महामहिम बेट्टलको भेटघाट हामीले द्विपक्षीय मामलाको बारेमा चर्चा गऱ्यौँ। यहाँ चाहिँ उहाँको देशबाट धेरै आइएनजिओहरूले राम्रो कामहरू गरेका रहेछन् र हामीले चाहिँ इन्फर्मली उहाँहरूको गभर्मेन्टको सहयोग पनि नेपाललाई हुनुपर्छ भन्ने कुरा राखेका छौँ। र अब फर्मल उहाँलाई एउटा इन्भिटेसन पनि र फर्मल यो सहयोगको लागि पनि हामीले चाहिँ अब लेटर चाँडै नै पत्राचार गर्नेछौँ र उहाँ चाहिँ यसमा पोजिटिभै रहनु भएको जस्तो मलाई लागेको छ। साथै 12 डिसेम्बरमा मैले युरोपेली युनियनको कमिसनर फर क्लाइमेट एक्सचेन्ज आपके होस्त्रा, अन्तर्राष्ट्रिय साझेदारीका आयुक्त महामहिम श्री जोसेफ सिकेला, युरोपेली नागरिक संरक्षण र मानवीय सहायता सञ्चालनका महानिर्देशक श्री मासिज पोपोस्कीसँग भएको दुई भेटघाटमा हामीले जलवायु परिवर्तन, नेपालको स्वच्छ ऊर्जाको विकास र पर्वतीय सवालमा नेपालले लिएको अग्रसरता साथै नेपाली एयरलाइन्समाथि प्रतिबन्धित फुकुवा गर्नका लागि उक्त बैठकहरूमा अनुरोध गरेको छु। र हामीले चाहिँ अहिले यो अपरेटर र रेगुलेटर दुईटाको चाहिँ चाँडै नै ल ल्याएर यो दुईटा ड्युटिज सिभिल एभिएसनको अलग गरिरहेछौँ भन्ने कुरा पनि हामीले राखेर आएका छौँ। 13 डिसेम्बर 2024 का दिन मैले बेल्जियमका विदेश मामिला, युरोपीय मामिला र विदेशी व्यापार मन्त्री श्री बर्नार्ड क्विन्टनसँग ब्रसेल्समा भेटघाट भयो। उक्त भेटघाटमा द्विपक्षीय सम्बन्ध बारेमा पक्षका साथै समसामयिक विषयहरूमा, राजनीतिक विषयहरूमा छलफल भयो। र युरोपियन काउन्सिलरहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको पनि एउटा यो एमसिसी बिआरआई जस्तो ग्लोबल गेटवे भन्ने चाहिँ एउटा फेसिलिटी उहाँहरूले पनि खडा गर्नुभएको रहेछ र त्यो अन्तर्गत चाहिँ विभिन्न मुलुकहरूमा अनुदान पनि दिने, इन्भेस्टमेन्ट पनि गर्ने र फाइनेन्सियल लोन पनि दिने चाहिँ उहाँहरूको पनि योजना रहेछ। त्यसको बारेमा पनि उहाँहरूले अवगत गराउनु भयो र साथै जियो पोलिटिक्सको बारेमा, युक्रेन रसियाको बारेमा र मिडल इस्टको बारेमा पनि हाम्रो छोटकरीमा छलफल भएको थियो। बेल्जियमको परराष्ट्र मन्त्रीसँग पनि यो विषयहरूमा छलफल भयो। र 16 डिसेम्बर 2024मा म र मेरो प्रतिनिधि मण्डलले German Research Centre for Geosciences GFS Potsdam जर्मनीमा भ्रमण गर्यो। भ्रमणको क्रममा मैले यो जियोलोजीको प्रमुख, यो जिएफएसको प्रमुख डाक्टर निम्स होभियान र परियोजना तथा अन्तर्राष्ट्रिय मामिलाका प्रमुख डाक्टर लडविक स्ट्रोनिक सँग भेट गरेँ र उक्त अवसरमा नेपालमा विपद जोखिम न्यूनीकरण लगायतका बारेमा हामीले छलफल गऱ्यौँ र उहाँहरूले चाहिँ नेपालमा रिसर्च गर्नु भइरहेको रहेछ। विभिन्न ठाउँमा यो स्नो मेजर गर्ने, पानी मेजर गर्ने कामहरू र विपद कहिले आउन सक्छ भनेर एउटा अर्ली वार्निङ सिस्टमको बारेमा चाहिँ उहाँहरूले अध्ययन गरिरहनु भएको कुरा हामीलाई थाहा भयो र उहाँहरू पनि लगत्तै नेपाल आउनुहुन्छ र हामीले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो सेटेलाइट मार्फत तपाईँहरूले गरिरहनु भएको रिसर्चहरूको चाहिँ हामीसँग डेटा सेयर गरिदिनु होला भन्ने कुरा राखेका छौँ र they are more than happy to do that. र उहाँहरूले चाहिँ यहाँ केही सेटेलाइट इमेजरीहरू लिने चाहिँ उहाँहरूको एकदम स्पेसलाइज्ड कामहरू रहेछ। र यो सिलसिलामा युरोपियन युनियनमा पनि हामीले चाहिँ डेटा सेयरिङ बारेमा कुरा गरेका थियौँ र डेटा सेयरिङ चाहिँ इयुले पनि धेरै कन्ट्रीहरूलाई दिँदो रहेछ र यसमा पनि म सचिवज्यूलाई रिक्वेस्ट गर्छु यहाँको हाम्रो इसी कमिसनर, यो युरोपियन युनियनको कमिसनरसँग कुरा गरेर हामीले यो विपद सम्बन्धी डेटाहरू, हाइड्रोलोजी सम्बन्धी, यो रेनफल सम्बन्धी डेटाहरू चाहिँ हामीले उहाँहरूसँग पनि लिन सक्दो रहेछौँ र कुनै ठुलो वेदर सिस्टम यहाँ आउन लाग्छ भने चाहिँ त्यो चाहिँ एडभान्समै थाहा पाउन सक्ने चाहिँ उहाँहरूले सक्नुहुँदो रहेछ र अरू देशहरूसँग पनि डेटा सेयरिङ गरिरहनु भएको रहेछ र यो सम्बन्धी चाहिँ हामीले पनि अब अगाडि बढ्ने भनेर मैले मौखिक प्रस्ताव राखेर आएको छु र अब यसमा चाहिँ फर्दर फर्मल कुरा चाहिँ अब हामी यहाँ मन्त्रालयबाट हामीले गर्ने नै छौँ। र 17 डिसेम्बर 2024मा चाहिँ यो इक्वल राइट्स कोलिसनले बर्लिनमा आयोजना गरेको समानता सम्बन्धी सम्मेलनमा सहभागी भए। उक्त सम्मेलनमा एक सत्रमा बोल्दै मैले नेपालको अल्पसङ्ख्यक समूहहरू विशेष गरी यौनिक र लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूको समावेशीकरण र मानव अधिकार बारेमा विचारहरू प्रकट गर्ने मौका पाएँ र त्यहाँ नेपालको चाहिँ एकदमै राम्रो रेकग्निसन रहेछ, किन हामी एसियाको थर्ड र वर्ल्डमै 10th मुलुक रहेछौँ जसले चाहिँ सेक्सुअल माइनोरिटिजहरूलाई चाहिँ राइट्स दिएको। हाम्रो यो के भन्छ सिबिएस डेटामा पनि उहाँहरूको उल्लेख भएको, पासपोर्टमा पनि लेख्न पाउने, इलेक्सन कमिसनमा पनि आफ्नो सेक्सुअल ओरिएन्टेसन लेख्न पाउने देश र सेम सेक्स म्यारेज पनि अलाउ गर्ने कन्ट्री भनेर उहाँहरूले चाहिँ यो नेपालको चाहिँ धेरै नै एप्रिसिएट गर्नुभयो, किन फ्यु कन्ट्रिज इन एसिया चाहिँ यति ओपन छ र यति इन्क्लुसिभ छ भन्ने कुराहरू चाहिँ त्यहाँ हामीले प्रस्तुत गर्न पायौँ। र नेपाल, ताइवान र थाइल्यान्ड यो तीन देशको चाहिँ धेरै नै त्यहाँ युरोपियन मुलुकका मान्छेहरूले चाहिँ हाम्रो राम्रो रेकग्निसन गर्नुभयो र हामीले चाहिँ यहाँ प्लानिङ कमिसनको पनि एउटा होल च्याप्टर 16 प्लानमा चाहिँ सेक्सुअल माइनोरिटिज एन्ड लाइभलीहुड्स बारेमा रहेछ र मलाई पनि यो पेपर लेख्ने क्रममा मात्रै थाहा भयो, हरेक गाउँपालिका र नगरपालिकामा पनि नेपाल सरकारले चाहिँ सेक्सुअल माइनोरिटिजको लागि लाइभलीहुडको फन्डहरू पठाएको रहेछ। तर अब त्यो कति चाहिँ युज भएको छ भन्ने कुरा चाहिँ अझ हाम्रो लागि च्यालेन्ज हो र हामी यसमा पनि अब यो कम्युनिटीसँग काम गर्ने भन्ने कुराहरू चाहिँ मैले त्यहाँ राखेर आएको छु। र युरोपको भ्रमण पश्चात मैले भारतको नयाँ दिल्लीमा भएको कार्यक्रममा सहभागी भएँ। दिल्लीमा रहँदा मैले पुस 5 गते भन्दा 20 डिसेम्बरमा भारतको इग्रो फाउन्डेसन र नेपालको काठमाडौँ युनिभर्सिटीद्वारा संयुक्त रूपमा आयोजना गरिएको इन्डो नेपाल इकोनोमिक कन्फरेन्सको उद्घाटन सत्रमा सम्बोधन गरेँ र उक्त सम्बोधनमा मैले साझा समृद्धि र विकासका लागि नेपाल र भारतबीच बृहत आर्थिक साझेदारी हुनुपर्ने कुराहरूमा जोड दिएँ। र यो एउटा फोरम चाहिँ एउटा एकदम युजफुल फोरम हो नेपाल र भारतको लागि, किन कति ट्रेडको कुराहरू, कति यो आर्थिक र इकोनोमिक सम्बन्धका कुराहरू एकैचोटि सिधै गएर यो डिप्लोमेटिक टेबलमा हामीले कुरा राख्न हामीलाई अप्ठ्यारो पर्छ र त्यसको एउटा ट्र्याक टु डिप्लोमेसीको पनि एउटा यो माध्यमको रूपमा काठमाडौँ युनिभर्सिटी र इग्रो भन्ने संस्थाले चाहिँ एकदमै एउटा राम्रो फोरम क्रिएट गरेको छ र यसमा चाहिँ विभिन्न कुरा गर्नुपर्ने, डिस्कसन गर्नुपर्ने इस्युजहरूलाई चाहिँ क्रमशः हामीले यसमा राख्दै जाने भनेका छौँ। र परराष्ट्र मन्त्रालयमा पनि यस्तो इस्युजहरू धेरै छ जो चाहिँ हामीले इन्फर्मल रूपमा हाम्रो उता सहभागीसँग फर्मल रूपमा सल्लाह गर्नेभन्दा अगाडि त्यहाँ एउटा अनेक थरीको राम्रोसँग अनुसन्धान गर्नुपर्ने, फ्याक्ट बेस्ड पोलिसी बनाउनु पर्ने कुराहरूमा चाहिँ दुइटै कन्ट्रीले चाहिँ पहल गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा सम्झौता त्यहाँ भएको छ। र यो चाहिँ मलाई लाग्छ इन्डिया नेपाल दुइटैको ग्रोथको लागि यो एकदमै इम्पोर्टेन्ट कुरा हो। किन मैले त्यहाँ पनि राखेँ कि हाम्रो हिमालबाट बग्ने नदीहरूले चाहिँ इन्डियालाई सञ्चित गरेको, सिंचित गरेको छ र त्यहाँबाट बे अफ बेङ्गलबाट आउने बादलले चाहिँ हाम्रो यहाँ हिउँ र पानी पर्छ र हाम्रो यो पारस्परिक सम्बन्धले चाहिँ यो पुरा सब कन्टिनेन्टको मान्छेहरूको एउटा जीविका चल्छ र यसलाई चाहिँ हामीले बेस्ट वेमा कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ अझ हामीले डिप छलफल गर्नुपर्छ भन्ने कुरामा चाहिँ एउटा सहमति भएको छ। र अब आउने दिनहरूमा चाहिँ यसको सेकेन्ड पार्ट कन्फरेन्स पनि यी नै अब I think February मार्चतिर काठमाडौँ युनिभर्सिटीले गर्ने भन्ने कुरा छ र हाम्रो ट्र्याक 1 र ट्र्याक 2 डिप्लोमेसीलाई पनि यसले चाहिँ अगाडि बढाउनलाई चाहिँ सहायता पुग्छ जस्तो मलाई लाग्छ। र इन्डियाको पनि धेरै इन्स्टिट्युसनहरूको यो क्लाइमेटदेखि लिएर इकोनोमिक, ट्रेड सबैको मान्छेहरू आउनु भएको थियो र यहाँबाट पनि काठमाडौँ युनिभर्सिटीदेखि लिएर हाम्रो अब इन्टेलेक्चुअलहरू, प्रोफेसर बराल जस्तो मान्छेहरू पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो। र सँगै आज चाहिँ इन्डिया फाउन्डेसनले चाहिँ एउटा इन्फर्मल अन्तर्क्रिया पनि होस्ट गरेको थियो। त्यो पनि यही एउटा हाम्रो क्लोज डोर छलफल थियो अबाउट भेरियस इस्युज, जुन चाहिँ हाम्रो दुई देश बिचको सम्बन्ध बढाउने कुरामा यो इन्डिया फाउन्डेसनले विभिन्न यस्तो फोरमहरू फर्मल पनि गर्छ, इन्फर्मल पनि गर्छ र आज चाहिँ उहाँहरूले एकदमै राम्रो एउटा होस्टिङ गर्नुभएको थियो। त्यहाँ चाहिँ विभिन्न इन्डियाको नेभी, आर्मीदेखि लिएर पोलिटिकल मान्छेहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, एकाडेमिसियन्सहरू पनि हुनुहुन्थ्यो र उहाँहरूसँग चाहिँ मैले एउटा ओपन एउटा इन्टरेक्सन गर्ने, उहाँहरूको क्वेरीहरूलाई हामीले अब आफ्नो तर्कहरू दिएर जवाब दिने र उहाँहरूले पनि अब मैले पनि उहाँहरूलाई क्वेसनहरू सोध्ने एउटा अवसर यो थियो र यो चाहिँ एकदम राम्रो किसिमको माहौल एउटा खडा भएको जस्तो लाग्छ। र तपाईँहरूले यो भ्रमणको निरन्तर समाचार सम्प्रेषण गरिरहनु भएको छ, त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब केही एउटा दुईवटा क्वेसन छ भने तपाईँहरूले सोध्नुभयो हुन्छ। Thank you.
मन्त्रीज्यू, म एउटा कुरा सोधौँ है कान्तिपुर टिभीबाट।
हजुर।
तपाईँको यो युरोपमा कुराकानी भयो कि भएन? प्रधानमन्त्री केपी शर्मा ओलीको इन्डिया भ्रमण चाहिँ कहिले हुन्छ, के छ तयारी सरकारको?
ए यस्तो यो किन यो पालिको भ्रमण यो बारेमा भन्दा पनि हामीले चाहिँ यही यो मेरो चाहिँ कमिटमेन्ट थियो, यो चाइना जानेभन्दा अगाडिकै कमिटमेन्ट हो, यो इग्रो फाउन्डेसन र काठमाडौँ युनिभर्सिटीको प्रोग्रामलाई एड्रेस गर्ने, त्यो त्यहीमै सीमित थियो। र यो भ्रमण हाम्रो प्रधानमन्त्रीज्यूको यहाँको भ्रमणको बारेमा यो ट्रिपमा चाहिँ कुनै पनि हामीले कोहीसँग टाइम पनि लिएनौँ यो बारेमा छलफल गर्न र छलफल हामीले राख्दा पनि राखेनौँ।